शास्त्रमा त अझ यतिसम्म बताइएको छ कि त्यो दूषित रगतको प्रभावले गरेर पुरुषको जननेन्द्रिय कुहिन पनि सक्छ, सडेर गलेर झर्न पनि सक्दछ। त्यही भएर अनेक किसिमका रोगहरू आजकल देख्न सकिन्छ। कुष्ठरोग पनि लाग्न सक्छ। शास्त्रमा बताइएको छ यदि रजस्वला स्त्रीसँग सम्भोग गरिएमा पुरुषलाई कुष्ठरोग पनि लाग्न सक्छ, छाला सम्बन्धीका रोगहरू लाग्न सक्दछ। किन? रगत विषाक्त भएको छ, शास्त्रमा बताइयो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। भगवान कृष्ण अर्जुनलाई उपदेश दिनुहुन्छ। हेर्नुहोस्, भगवान कति अमृतमय उपयोगी उपदेश हामीहरूलाई दिनुहुन्छ आफ्ना भक्तहरूको माध्यमबाट, तर हामीहरू भने कानमा तेल हालेर बस्छौँ। भगवान कृष्णले अर्जुनलाई कति सुन्दर उपदेश दिनुभयो। अर्जुनलाई दिनुभयो होइन, अर्जुनको साथसाथमा हामीहरू सबैलाई दिनुभयो, माध्यम पो अर्जुन बनाउनु भयो। भगवानले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, जो व्यक्ति रजोवती नारीसित सम्भोग गर्दछ त्यस पापले गर्दा यस लोकमा ऊ रोगग्रस्त भएर मरेपछि पनि त्यसले हजारौं वर्षसम्म नरक भोग्दछ। किनकि रजस्वला स्त्री पहिलेको दिन ब्रह्मघातिनी समान बन्दछिन्, भगवान कृष्ण बताउँदै हुनुहुन्छ है। र यो अनेकौं शास्त्रहरूमा पनि उल्लेख गरिएको छ। रजस्वला स्त्री पहिलो दिन ब्रह्मघातिनी समान बन्दछिन्, दोस्रो दिन चण्डालिनी समान बन्दछिन् र तेस्रो दिन धोबिनी समान बन्दछिन्। सोही कारणले गर्दा 3 दिनसम्म रजस्वला बार्नु। जब मैले कुनै ठाउँमा यही विषयमा बताउँदै थिएँ, त्यहाँ मलाई अनेकौं प्रश्नहरूको ओहिरो आएको थियो। कस्ता किसिमका प्रश्नहरू? ओहो प्रभुजी, यहाँ त महिलाहरूलाई गिराइएको छ होइन र? ओहो प्रभुजी, यहाँ त महिलाहरूलाई निचा देखाइएको छ। अनि मैले उहाँहरूलाई भने, हेर्नुहोस् महोदय, यहाँ महिलावृन्दलाई गिराइएको पनि छैन, निचा देखाइएको पनि छैन, तुच्छ मानिएको पनि छैन। एक्चुअली के हो भन्दाखेरि यो जुन पहिलो दिन छ रजस्वला भएको, यो पहिलो दिन उनी ब्रह्मघातिनी बन्ने होइन, तर जुन ब्रह्मघात भनेको ब्रह्महत्या, कसैले यदि ब्राह्मणको हत्या गर्दछ भनेदेखि त्यो पापलाई ब्रह्महत्या अथवा ब्रह्मघातको पाप भनिन्छ। पहिलो दिन उनलाई ब्रह्महत्याको पाप लाग्दछ। भन्नुको तात्पर्य के हो भने उनले ब्रह्महत्या नगरे तापनि उनलाई ब्रह्महत्या गरे बराबरकै पाप लाग्दछ। बिचरा उनले कोही कसैको हत्या त गर्दिनन्, तर पनि परिस्थितिवश कारणवश उनलाई ब्रह्महत्याको पाप लाग्दछ। हेर्नुहोस्, यो जुन रजस्वलाको क्रम छ, यो क्रम धेरै पुरानो क्रम हो कि त्रेतायुगको अन्तबाट सुरु भएको यो क्रम हो। त्योभन्दा अगाडि महिलाहरू रजस्वला हुँदैनथे। त्रेतायुगको लास्ट जब इन्द्रले विश्वरूप नाम गरेका एक ब्राह्मणको हत्या गरेका थिए र त्यही ब्राह्मणको हत्या गरेको कारणले गर्दाखेरि इन्द्रलाई ब्रह्महत्याराको पाप लागेको थियो अथवा ब्रह्मघातको पाप लागेको थियो। र त्यही ब्रह्मघातको जुन पाप छ, रियाक्सन छ, इन्द्रले स्त्री, वृक्ष, जल लगायत अनि त्यसपछि आएर भूमि लगायत यी तीन चारजनासँग इन्द्रले बाँडीचुडी गरेका थिए र साथसाथै इन्द्रले वरदान पनि दिए। इन्द्रले बाँडीचुडी गरेका थिए र साथसाथै इन्द्रले वरदान पनि दिएका थिए। हामीले भागवतमा यो कथा बार बार सुन्दै आइरहेका छौँ। त्यसकारणले गर्दा इन्द्रलाई लागेको ब्रह्महत्याको पाप स्त्रीमा सरेको छ। बिचरा स्त्री निर्दोष हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँलाई कुनै खोट देखाउन खोजेको होइन, उहाँलाई निचा देखाउन पनि खोजेको होइन। वास्तवमा अहिलेको समाजले सधैँभरि नेगेटिभ कुरा मात्र बुझ्दछ, पोजिटिभ कुरा यसको कारण, यसको रहस्य, किन यो चलन चल्यो त, किन हाम्रो परम्परामा मिन्स बार्नुपर्ने यो चल्यो त, होइन, यो कुराको खोजी गर्दैन, यसको साइन्सको खोजी गर्दैन। त भगवान कृष्ण बताउनुहुन्छ कि पहिलो दिन उनी ब्रह्मघातिनी समान बन्दछिन्। अर्थात् त्यो जुन पाप छ, ब्रह्महत्याको पाप, पहिलो दिन प्रबल रहन्छ। त्यसकारणले प्रथम दिन झन खतरनाक हुन्छ। प्रथम दिन स्पर्श गर्नु पनि हुन्न भनिएको छ शास्त्रमा। हेर्नुहोस्, यसलाई अहिलेको रेलिभेन्ट इक्जाम्पलहरूबाट पनि बुझ्न सकिन्छ। जब हाम्रो शरीर रोगग्रस्त हुन्छ, ब्याक्टेरिया, भाइरस आदिद्वारा सङ्क्रमित हुन्छ, त्यसपछि के हुन्छ, हामीलाई क्वारेन्टाइनमा राखिन्छ, अर्थात् हामी छुट्टै बस्दछौँ, हामी पब्लिकमा जाँदैनौँ। कोरोना भाइरसको केसमा के भयो? जब मानिसहरूलाई कोरोना भाइरस लाग्यो त्यसपछि उनीहरूलाई क्वारेन्टाइनमा लगियो, आइसोलेसनमा लगियो। किन? किनकि त्यो एउटा सङ्क्रमणको फेज हो, कन्ट्यामिनेसनको फेज हो। त्यो समयमा अरूलाई त्यो कन्ट्यामिनेसन सर्छ। सो त्यसै गरी यो जुन पाप अथवा यो रियाक्सन होइन, यो ब्रह्म हत्याको पाप अथवा यी अनेक किसिमका पापहरू छन्, यो पनि यो कन्ट्यामिनेसन हो। जसरी त्यो भाइरल कन्ट्यामिनेसन हुन्छ त्यस्तै गरी कन्ट्यामिनेसन हो।
र भगवान अगाडि बताउनुहुन्छ, दोस्रो दिन यिनी चण्डालनी समान बन्दछिन्, अर्थात् कुकुरको मांस खाने जातलाई चण्डाल भनिन्छ र चण्डालहरू अत्यन्त पापी जात हुन्। त दोस्रो दिन यिनलाई कुकुरको मांस खाएको पाप लाग्दछ। स्त्रीलाई बिचरा उनले खानु पर्दैन, उनले खाएको हुन्न, उनले एकदमै प्योर भेजिटेरियन पनि खाएको हुन सक्छिन्, तर पनि के हुन्छ भन्दाखेरि त्यो विशेष कारणवश दोस्रो दिन उनी कुकुरको मासु खाए समान बन्दछिन् अनि तेस्रो दिन उनी धोबिनी समान बन्दछिन्। त्यस कारणले गर्दा चलन के छ भन्दाखेरि तेस्रो दिन नुहाई धुवाई गर्ने अनि कपडाहरू धुने, भन्न खोजेको तेस्रो दिन उनी धोबिनी समान बन्दछिन् र चौथो दिनबाट उनी पवित्र, भन्न खोजेको शुद्ध हुन्छन् भनेर यस प्रकार शास्त्रमा उपदेश दिएको छ र स्वयं श्रीकृष्ण भगवानले पनि अर्जुनलाई उपदेश दिनुहुन्छ। सो भगवान कृष्ण के बताउनुहुन्छ र शास्त्रमा के बताएको छ भन्दा विशेष गरी यो तीन दिन विशेष गरी एकदमै कडा रूपले बार्नुपर्छ। हुन त अब आजकल यी कुराहरू गरेर काम छैन। यदि आजकल यी कुरा गर्यो भनेदेखि ए कहाँ ढुङ्गे युगको कुरो, कुन जमानाको हुनुहुन्छ तपाईँ भनेर मान्छेहरू पढे लेखेका विशेष गरी यस्तो किसिमको कमेन्ट्स गर्दछन्। तर म सबैलाई भन्छु, रिसर्च गर्नुहोस्, रिसर्च गर्नुहोस्, तपाईँ आफैले यसको होइन, तपाईँ आफैले यसको भ्याल्यु बुझ्नुहुनेछ एक दिन। अनि शास्त्रमा के पनि बताइएको छ भन्दा प्रत्येक महिनामा हुने नारीको ऋतुस्राव विषयुक्त हुन्छ अरे। ल हेर्नुहोस् है, विषयुक्त, पोइजनस। अनि के हुन्छ, त्यस समयको समागमको त्यो दूषित प्रभावले पतिको रगत पनि दूषित बन्दछ, यस प्रकार बताइएको छ शास्त्रमा। यदि त्यो समयमा मिन्सको टाइममा यदि पति पत्नी सम्भोग भयो, स्त्री पुरुष सम्भोग भयो भने त्यसबाट के हुन्छ, त्यसबाट पति अथवा पुरुषको शरीरको जति पनि रगत छ त्यो सम्पूर्ण रगत विषाक्त बन्दछ, विषयुक्त बन्दछ, कन्ट्यामिनेटेड बन्दछ। त त्यो विष नारीको माध्यमबाट पुरुषमा सर्दछ र त्यसको फलस्वरूप के हुन्छ थाहा छ? त्यसको फलस्वरूप शास्त्रमा बताइएको छ पुरुषको रगत विषाक्त बन्दछ, कन्ट्यामिनेटेड बन्दछ। हेर्नुहोस्, जब हाम्रो रगत कन्ट्यामिनेटेड बन्छ, विषाक्त बन्दछ, त्यसपछि सम्पूर्ण रोग हामीहरूलाई देखा पर्न थाल्दछ। त्यसकारण अहिले मानिसहरू अत्यन्त डरलाग्दा डरलाग्दा घातक घातक रोगहरूले युक्त छन्। हेर्नुहोस् है, कस्तो खतरनाक खतरनाक हेपाटाइटिस बी, गोनोरिया, सिफिलिस, भिरिङ्गी, के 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 भन्छन्, अनेक किसिमका रोगहरूबाट पुरुषहरू ग्रस्त छन्, सबैजना ग्रस्त छन्। किन भन्दाखेरि यो संयमतालाई त्यागेको कारणले गर्दा। हेर्नुहोस्, मनुष्य भनेको संयमताको लागि हो। यदि संयम हुन सकिएन भने त पशु भइहाल्यो नि। मनुष्य चिनिन्छ संयमताले गर्दा। के आज हामी यतिसम्म इन्द्रियको दास भयौँ, यतिसम्म इन्द्रियको नियन्त्रणमा पड्यौँ कि अब हामी इन्द्रियहरूलाई नियन्त्रणमै राख्न नसक्ने भयो? एक्चुअली यी जति पनि इन्द्रियहरू छन्, यी इन्द्रियहरूलाई हामीले आफ्नो नियन्त्रण, आफ्नो कन्ट्रोलमा राख्नुपर्ने हो। किनभने यी इन्द्रियहरू त चञ्चल घोडा जस्ता हुन्, यिनले त हामीहरूलाई खाल्डोमा लगेर खसाल्छन्, हामीहरूलाई गएर भिरबाट खसाल्छन्। त यदि हामीहरू यस्तो खतरनाक इन्द्रियहरूको नियन्त्रणमा बस्दछौँ, यिनीहरूलाई नियन्त्रणमा लिँदैनौँ भनेदेखि निश्चित रूपले हाम्रो विनाश हुन्छ। कहिले कहिले के प्रश्न उठ्दछ, ए यो त सन्यासी त्यागी वैरागीहरूले मात्र इन्द्रियहरूलाई नियन्त्रणमा लिने हो, उनीहरू मात्रै गोस्वामी बन्ने। होइन होइन, गोस्वामी हामी सबैजना बन्नुपर्छ। गाडीलाई सबैजनाले आफ्नो राइट ट्र्याकमै चलाउनु पर्छ। भलै ऊ सन्यासी होस्, ब्रह्मचारी होस्, त्यागी वैरागी गृहस्थ अथवा जोसुकै होस्, ट्र्याक अथवा हाइवेमै गाडी कुदाउनु पर्छ। हेर्नुहोस्, हाइवेमा यदि कुदाइएन भनेदेखि जोसुकै भए पनि तल खोलामा खस्छ। निश्चित रूपले हामीहरूले आफ्ना इन्द्रियहरू जोसुकै भए पनि यसलाई नियन्त्रणमा लिएर अगाडि बढ्नु पर्दछ, नत्र भने हाम्रो विनाश निश्चित छ। हामी जोसुकै हौँ, गृहस्थ हौँ म भनेर चाहिँ हामीले आफूले आफूलाई ठग्न मिल्दैन। ए मैले जे गरे पनि हुन्छ, म त पत्नी छ, मेरो घरमा गृहस्थ छ, मैले जे गरे पनि हुन्छ, कुनै ऋतु बार्नु पनि पर्दैन, मैले कुनै किसिमको गतै पनि बार्नु पर्दैन, हेन त्यान। गृहस्थहरू यति पतित, वास्तवमा यी पतित गृहस्थहरूलाई गृहमेधी भनिन्छ, जो कुनै पनि शास्त्रीय नियमको पालना गर्दैनन्, अवहेलना गर्दछन् शास्त्रीय नियम। यी शास्त्रका यी जो जति पनि उपदेशहरू छ, यो कसको लागि हो? हाम्रै लागि, हाम्रै कल्याणको लागि। जब कुनै हामी सामान किन्दछौँ, त्यो सामान किन्दाखेरि हामीले म्यानुअल पाउँछौँ। त्यो म्यानुअल के को लागि? भगवद् गीता के को लागि? लाइफको म्यानुअल हो। यदि हामीले त्यसलाई फलो गऱ्यौँ भनेदेखि टुटफुटबाट हामी बच्दछौँ, होइन? यदि म्यानुअल छैन भनेदेखि निश्चित रूपले विनाश निम्तिन्छ, टुटफुट निम्तिन्छ। त्यस कारणले गर्दा भगवान कृष्णले यो उपदेश दिनुभएको छ कि मिन्स भएको समयमा संयम बन। हुन त अरू पनि धेरै समय छ, धेरै दिन बारहरू छ जहाँ हामी संयम बन्नु पर्दछ, तर विशेष गरी यो जुन रजवती भएको समयमा संयम बन, संयम धारण गर। किनभने यो कन्ट्यामिनेसनको टाइम हो।
कृष्ण भगवान बताउनुहुन्छ, भगवानलाई यी कुराहरू बताएर उहाँलाई केही फाइदा छैन। उहाँलाई योबाट, उहाँलाई भक्तहरूले चढाउनु भएको फुल, उहाँलाई भक्तहरूले चढाउनु भएको प्रसादीबाट पनि फाइदा छैन। एक्चुअली त्यो त हाम्रै लागि हो, भगवानको सेवा गर्ने हाम्रै लागि हो। उहाँ पूर्ण हुनुहुन्छ, उहाँलाई केही कुराको अभाव छैन। गोलोकमा उहाँ लक्ष्मी सहस्र शत सम्भ्रम सेव्यमानम, हजारौँ हजारौँ लक्ष्मीहरूद्वारा सेवित हुनुहुन्छ। उहाँलाई हामीले चढाएको गुन्द्रुक भात किन चाहियो? चाहिँदैन, होइन? त हाम्रो प्रेमको उहाँ प्यासी हुनुहुन्छ। त उहाँले हाम्रो कल्याणका लागि उपदेशहरू दिनुभएको छ। हेर्नुहोस्, इन्द्रिय संयममा राख्दा संयमी बन्दा जति आनन्द असंयमी बन्दामा छैन। तर मानिसहरूको आजको कन्सेप्ट के छ भन्दाखेरि असंयमी बन्यो भनेदेखि आनन्द छ। जति धेरै इन्द्रियलाई छाडा छोड्यौँ, जति धेरै जनेन्द्रियलाई हामीले युटिलाइज गरौँ, होइन, त्यति आनन्द छ भन्ने मान्छेको यो रङ कन्सेप्ट छ। तर यो रङ कन्सेप्ट वास्तवमा it will not give peace. यसबाट खुसी मिल्दैन, यसबाट शान्ति मिल्दैन। ट्राई गरी हेर्नुहोस्, एक दिन इन्द्रिय संयमी बनेर हेर्नुहोस्, अनि त्यसपछि कति आनन्दको महसुस तपाईँले गर्न सक्नुहुन्छ। यस शास्त्रमा त अझ यतिसम्म बताइएको छ कि त्यो दूषित रगतको प्रभावले गरेर पुरुषको जनेन्द्रिय कुहिन पनि सक्छ, सडेर गलेर झर्न पनि सक्दछ। त्यही भएर अनेक किसिमका रोगहरू आजकल देख्न सकिन्छ। कुष्ठरोग पनि लाग्न सक्छ। शास्त्रमा बताइएको छ, यदि रजस्वला स्त्रीसँग सम्भोग गरिएमा पुरुषलाई कुष्ठरोग पनि लाग्न सक्छ, छाला सम्बन्धीका रोगहरू लाग्न सक्दछ। किन? रगत विषाक्त भएको छ, शास्त्रमा बताइयो। त्यसकारण भगवान कृष्ण बताउनुहुन्छ अर्जुनलाई, हे अर्जुन, जुन व्यक्ति रजस्वला स्त्रीले छोएको खान्छ र छातछुत बार्दैन भने त्यस पापले गर्दा अघि गरेका सबै पुण्य कर्महरू समूल नष्ट भएर जान्छन्, नरकमा जान्छ। पुण्य फल पनि नष्ट भएर जान्छन् र नरकमा पनि जान्छ। त्यही भएर हाम्रो यो समाजमा, हाम्रो वैदिक यो जुन परिपाटी हाम्रो समाजमा धेरै अगाडिदेखि अहिले पनि बार्ने चलन छ। तर अब अहिले बिस्तारै बिस्तारै यो पाश्चात्य म्लेच्छाहरूको प्रभाव अलि बढी हुन थाल्यो, विदेश गएर पढ्नेहरूको, होइन? त हामीहरूले सिक्नुपर्छ निश्चित रूपले। हामीले पाश्चात्यहरूसँग सिक्ने हो, नसिक्ने होइन। प्रभुपाजीले के भन्नुभयो? विदेशीहरूसँग एडमिनिस्ट्रेसन मात्र सिक, व्यवस्थापन कसरी गर्नुपर्छ त्यो मात्र सिक, उनीहरूसँग संस्कार नसिक। किन उनीहरूसँग त्यो संस्कारै छैन। संस्कार उनीहरूलाई सिकाऊ। तर हाम्रो कमजोरी के भयो भन्दा हामीहरूले सबै कुरा सिक्यौँ, उनीहरूसँग सबै कुरा सिक्यौँ, होइन? केही कुरा सिक, नसिक भनेको पनि टेक्नोलोजी सिक, एडमिनिस्ट्रेसन सिक, तर उनीहरूको कुसंस्कार नसिक, संस्कारै छैन, होइन? त अहिले त्यही भइरहेको छ वास्तवमा। त भगवान बताउनुहुन्छ, जो व्यक्तिले रजस्वला स्त्रीले छोएको खान्छ र छातछुत बार्दैन भने त्यो पापले गर्दा उसका सम्पूर्ण पुण्यफल नष्ट भएर जान्छन्। अनि जसले ऋतु स्नान गरेको स्त्री अर्थात् रजवती भएको स्त्रीलाई सम्भोग गर्दछ उसको बर्बाद हुन्छ। यस प्रकार बताइएको छ, हैन? हो, यो हामी सबैको समस्या छ। किनकि हामीहरू इन्द्रियका दास भएका छौँ। इन्द्रियको स्वामी बन्नुपर्ने ठाउँमा इन्द्रियको दास। हामीहरू सबै गोस्वामी बन्नुपर्छ वास्तवमा। केवल वृन्दावनमा बस्नेलाई मात्र गोस्वामी भनिँदैन। हामीहरू सब, चाहे गृहस्थी हौँ चाहे जोसुकै हौँ, गोस्वामीको अर्थ आफ्ना जति पनि इन्द्रिय छन् इन्द्रियको स्वामी। र यी इन्द्रियहरूलाई नियन्त्रणमा कुन बेला राख्न सकिन्छ त? शास्त्रमा बताएको छ। शास्त्र पढौँ, हेर्नुहोस् त, शास्त्रमा बताएको छ, ऋषिकेण ऋषिकेश सेवनम भक्ति उच्यते। भगवान श्रीकृष्णको एउटा नाम हो ऋषिकेश। ऋषिकेशको अर्थ हो इन्द्रियका स्वामी। जब हामी ऋषिकेशको पूजा गर्छौँ, जब हामी कृष्णको भक्ति गर्छौँ, नाम जप्छौँ, त्यसपछि यी जति पनि इन्द्रियहरू छ, इन्द्रियहरूका स्वामी ऋषिकेश हुनुहुन्छ कृष्ण। त कृष्णले यी इन्द्रियहरूलाई नियन्त्रणमा राखिदिनुहुन्छ। यो भक्तहरूको अनुभव छ। भक्ति गरेर हेर्नुहोस् त, नाम जपेर हेर्नुहोस्। रसाचार्यहरू बताउनुहुन्छ, देवलोकका कामदेवलाई प्रेमका देवता भनिन्छ। उनी कति सुन्दर छन् भने उनलाई देखेर स्वर्गीय अप्सराहरू भुतुक्के हुन्छन्। आफ्नै पतिसँग हिँडिरहेको पनि उनीहरूलाई भान हुँदैन। अब त्यस्ता करोड कामदेवहरूलाई एकट्ठा गरौँ र उनीहरूको सौन्दर्यलाई निकालौँ र ती सम्पूर्ण सौन्दर्यलाई पनि एकट्ठा गरौँ। फेरि त्यो समष्टि सौन्दर्य भगवान श्याम सुन्दरको सौन्दर्यको एक कण जति पनि होइन। अब भन्नुहोस्, कति सुन्दर हुनुहुन्छ कृष्ण, कति आकर्षक हुनुहुन्छ श्याम सुन्दर, जसको नामै श्याम सुन्दर। यो संसारमा जति पनि स्त्री पुरुष छन्, यी सम्पूर्ण स्त्री पुरुषलाई काम वासनामा लिप्त राख्ने काम कसले गर्छन्? कामदेवले गर्छन्। यी कामदेव अत्यन्त आकर्षक, अत्यन्त सुन्दर छन्। यी देवलोकका अत्यन्त सुन्दर देवता हुन्। त अब हामी श्याम सुन्दरको त्यो अनुपम सौन्दर्यको कल्पना गर्न सक्दछौँ। हो, जब हामी यस प्रकार भगवानको सौन्दर्य रसको पान गर्दछौँ, हामी श्याम सुन्दरको जब हामी सौन्दर्यको दर्शन गर्दछौँ, त्यसपछि बिस्तारै बिस्तारै यो सांसारिक सौन्दर्य, संसारका भोग विलासबाट हाम्रो चित्त, हाम्रो इच्छा बिस्तारै बिस्तारै हट्दै हट्दै जान्छ अनि इन्द्रिय संयमी भइन्छ। त यस प्रकार ऋषिकेन ऋषिकेण अर्थात् भगवान ऋषिकेशको पूजा अर्चना गरौँ, इन्द्रिय त्यत्तिकै के भइदिन्छ, नियन्त्रणमा आइदिन्छ। जब हामी आफ्नो इन्द्रियलाई यसरी नियन्त्रणमा राख्न सक्दछौँ, आफ्नो नियन्त्रणमा, अरे त्यसपछि त भक्ति रस, त्यसपछि त मुक्ति रस तुरुन्तै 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 प्राप्त गरिन्छ। राधा रस सुधानिधिमा प्रबोधानन्द सरस्वती महाराज के बताउनुहुन्छ? उहाँ बताउनुहुन्छ, कन्दर्प कोटि सरमूर्छित नन्द सुनु सञ्जीवनी जयति कापी निकुञ्ज देवी तत्र प्रतिक्षण चमत्कृत चारु लीला लावण्य मोहन महामाधुरी भङ्गी राधाननम हि मधुराग कला निधान। अरे जसको दर्शन मात्र गरेर पनि करोडौं कामदेवहरू मूर्छित भएर ढल्दछन्। कन्दर्प कोटि सरमूर्छित नन्द सुनु, जो नन्दनन्दन भगवानलाई देखेर कामदेवहरू मूर्छित भएर, एउटा मात्र होइन करोडौं यस्ता नन्दनन्दनलाई पनि आफ्नो सौन्दर्य, आफ्नो प्रेम माधुरीले जसले मूर्छित गराउनुहुन्छ, उनै राधा रानीको कृपा मलाई कहिले प्राप्त होस्। प्रभुपादजीले पनि बताउनु भएको छ, राधा रानी को हुनुहुन्छ? मदन मोहन मोहिनी हुनुहुन्छ। कृष्ण यति आकर्षक, यति आकर्षक कि यत्र कामदेवहरूलाई आकर्षित गर्न सक्नुहुने, मूर्छित बनाइदिन सक्नुहुने सौन्दर्यले, त उनै कृष्णलाई जसले मूर्छित गराइदिनुहुन्छ राधा, हाम्री राधा रानी। ल हेर्नुहोस् है, त हेर्नुहोस्, प्रिया प्रीतम राधा रानी श्याम सुन्दर, यो युगल स्वरूपलाई जब हामी हृदयमा धारण गर्दछौँ, उहाँहरूको सौन्दर्य रसको पान गर्दछौँ र महाप्रभु चैतन्य महाप्रभु पनि यही उद्देश्यको लागि यो धराधाममा आउनुभएको हो कि वास्तवमा राधा कृष्णको भक्ति रस यदि हामीहरू यी जीवात्मा संसारमा भड्किएका यी जीवात्माहरूलाई बाँडिदिने हो भने, दिने हो भने यिनीहरूले स्वतः यो संसारबाट वैराग्य प्राप्त गर्दछन्। किनभने विरक्ति भनेको के हो? विरक्ति भनेको कुनै कुराबाट अनासक्ति र कुनै कुरामा आसक्ति। संसारबाट अनासक्त तब मात्र हुन सकिन्छ जब हामी कुनै कुरामा आसक्त हुँदैनौँ, हैन? जसरी हामी भरेङ उक्लँदै छौँ भनेदेखि तल्लो खुड्किलोबाट हामी त्यो बेलामा मात्र अनासक्त हुन पुग्दछौँ र तल्लो खुड्किलोलाई हामीले त्यो बेलामा मात्र छोड्न सक्छौँ जब हामी माथिल्लो खुड्किलोमा टेक्छौँ। त अहिले मानिसहरू संसारबाट अनासक्त हुन सक्दैनन्। किन? किनकि उनीहरूलाई अब संसारबाट अनासक्त भएर केमा आसक्त हुने त? आसक्तिको कुरा त चाहियो, समात्ने कुरा त चाहियो, हो त्यसको कमी छ। जब मानिसहरूलाई भड्किएका यी जीवहरूलाई, इन्द्रियको दलदलमा फसेका यी जीवहरूलाई, संसार सागर, विषको सागर, वास्तवमा यो जुन विषय सागर भनिन्छ कि जीव फेले विषय सागरै भक्तिविनोद महाराज बताउनुहुन्छ, यो विषय सागरमा जब जीवात्मा यो कहिल्यै नउम्कने गरी डुबेको छ कि हामी कहिल्यै नउम्कने गरी डुबेका छौँ, त यसबाट मुक्त गराउने भनेको केवल मात्रै राधारानीको चरणको कृपा, श्याम सुन्दरको सौन्दर्य रस, अरू केही छैन, अरू केही छैन। कुनै पनि उपायले मुक्त हुन सकिँदैन। सम्पूर्ण आचार्यहरूको यही उद्घोष छ। रूप गोस्वामी, सनातन गोस्वामी, चैतन्य महाप्रभु, श्रील प्रभुपाद, प्रबोधानन्द सरस्वती ठाकुर महाराज, हरेकले यही उपदेश दिनुभएको छ, हैन? त्यस कारणले गर्दा हामीहरूले यी जति पनि महान महान आचार्य सन्तहरूबाट उपदेश ग्रहण गर्नुपर्छ र जीवनमा संयमता धारण गर्नुपर्छ। हेर्नुहोस्, भगवानलाई यी ज्ञानहरू दिएर भगवानलाई फाइदा छैन, हामीलाई फाइदा छ, हाम्रै हित छ यसमा। त्यही भएर रजोवती भएको समयमा विशेष गरी हामीहरूले संयमता धारण गर्नुपर्छ। हुन त अरू बेला पनि संयमता धारण गर्नुपर्छ। हेर्नुहोस्, जीवन त संयम बन्नको लागि नै हो, असंयम त केवल पशुहरू मात्र बन्दछन्। हामीहरू पशु होइनौँ, हामीहरू त गोलोकधाम जाने हो, नित्य निकुञ्जमा जाने हो, राधारानीको चरणको सेवा गर्ने हो। अरे आहा, त्यो अद्भुत, त्यो अलौकिक, हैन, त्यो परम दिव्य, परम उज्ज्वल माधुर्य रसको पान गर्ने हो हामीहरूले। यो मानव जीवनमा मात्र त्यो सुविधा छ, अरू जीवनमा सुविधा छैन। ईश्वर कोटिका जीवहरूले पनि पाउन सक्नुहुन्न यो। ईश्वर कोटिका जीवहरू ब्रह्मा इन्द्र आदिहरूले पनि यो प्राप्त गर्न सक्नुहुन्न। अरे लक्ष्मीजीले प्राप्त गर्न सक्नु भएन, मनुष्यले फ्रीमा पाएको छ नाम जपेको भरमा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। फुर्सद भए कि यो नाम जपौँ, प्रिया प्रीतम राधा कृष्णको सधैँभरि स्मरण गरौँ, सधैँभरि उहाँहरूको लीला कथाको, उहाँहरूको दिव्य गाथाकै चर्चा परिचर्चा गरौँ। जस्तो रघुनाथ दास गोस्वामीले भन्नुभयो, अरे इन्द्रियहरू त तुरुन्तै दाँत भाँचिएका सर्प जस्ता बन्दछन्, तर गर्नु पर्यो के? नित्य परिचर्या गर्नु पर्यो राधा रानीको, कृष्णको नाम जपिरहनु पर्यो सधैँभरि।
जय जय श्री राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।